त्यसो भए यो सबैजना नयाँ हुनुहुन्छ भने म अब फेरि अब सुरु गरेँ होइन। यो मेरो कोर्समा चाहिँ सुरुमा चाहिँ मेरो टपिक चाहिँ त्यही, यो त पढाइ भएको छैन नि ट्रान्समिसन एन्ड डिस्ट्रिब्युसन। ल त्यसो भए अब म चाहिँ के गर्छु भने यहाँ ट्रान्समिसन एन्ड डिस्ट्रिब्युसनमा सुरु गर्छु होइन। अब यसमा हामीले चाहिँ हेलो, हामी अब पहिले यो ट्रान्समिसन एन्ड डिस्ट्रिब्युसन यो सुरु गर्छौँ होइन।
हजुर।
अब ट्रान्समिसन एन्ड डिस्ट्रिब्युसनमा फर्स्टमा हामी चाहिँ ट्रान्समिसन लाइन डिजाइनको जुन छ त्यो पार्ट चाहिँ पढ्छौँ होइन, जुनले यो तपाईँको चोइस अफ भोल्टेज होइन, कन्डक्टर साइज कसरी पत्ता लगाउने, insulator use in overhead lines होइन, भाइब्रेसन ड्याम्पर, त्यसपछि conductor configuration, clearance, span length होइन, स्याग टेन्सन क्यालकुलेसन होइन, पोल टावर टाइप, त्यसपछि राइट अफ वे, यिनीहरूको क्यालकुलेसन कसरी गर्ने भनेको सरसर्तीमा हामी ट्रान्समिसन लाइन डिजाइन चाहिँ कसरी गरिन्छ त्यो एकचोटि रिभ्यू गर्छौँ है। त्यसपछि अर्को भयो अब ट्रान्समिसन अब लाइनको प्यारामिटरहरू क्यालकुलेट गर्ने होइन। अब यसमा चाहिँ अब सर्ट, मिडियम, लङ होइन, ट्रान्समिसन लाइन जुन छ त्यसको चाहिँ हामीहरू पर्फर्मेन्स होइन, त्यसको एबिसिडी प्यारामिटर कसरी निकाल्ने, सर्ज इम्पिडेन्स लोडिङ कसरी निकाल्ने, त्यसपछि त्यो भनेको के हो, फेरि फेरेन्टी इफेक्ट भनेको के हो होइन, त्यो कुराहरू हेर्छौँ होइन। अब सबैको होइन, अब जस्तो सर्ट ट्रान्समिसन छ भने त्यो किन सर्ट भयो, मिडियम कस्तोलाई भन्ने, लङ ट्रान्समिसन लाइन कस्तोलाई भन्ने, त्यसको आफ्नो के छ होइन। त्यसपछि अब कोरोना फेनोमेनन भनेर छ, त्यो भनेको फ्याक्टर इफेक्टिङ कोरोना के हो, त्यसको एडभान्टेज डिसएडभान्टेज के हो होइन। त्यसपछि लसहरू कस्तो हुन्छ, अनि त्यो अडिबल नोइज जुन हुन्छ, अडिबल नोइज त्यसलाई के इफेक्ट पार्छ, इम्प्याक्ट पार्छ, रेडियो इन्टरफेरेन्ससँग कस्तो इन्टरेक्सन हुन्छ, त्यसको कोरोनाले के असर गर्छ। अब त्यसपछि अर्को छ inductive interference between power and communication line. अनि त्यसपछि चाहिँ अब डिस्ट्रिब्युसन सिस्टममा त्यही कुरा जुन ट्रान्समिसन सिस्टमको छ त्यस्तै डिस्ट्रिब्युसन सिस्टममा डिस्ट्रिब्युसन फिडरहरू कसरी डिजाइन गर्ने, कस्तो खालको राख्दाखेरि ठिक हुन्छ, कत्रो साइजको राख्दा ठिक हुन्छ होइन, कति किलोमिटर राख्दा ठिक हुन्छ, कन्डक्टर साइज कसरी गर्ने होइन, कस्तो राख्ने, रुट सेलेक्सन कसरी गर्नु पर्यो, पोल टाइपहरू, त्यसपछि डिस्ट्रिब्युसन सबस्टेसनहरू होइन, बस बार स्किमहरू के हुन्छ होइन। अब effect of load power, power फ्याक्टरले कस्तो असर पार्छ, त्यसपछि पावर फ्याक्टर करेक्सन किन गर्नुपर्छ, कसरी गर्ने होइन, रिएक्टिभ पावर कम्पन्सेसन किन गर्नुपर्छ, कसरी गर्ने, त्यसपछि अब डिस्ट्रिब्युसनका प्रोटेक्सन डिभाइसहरू कस्तो कस्तो हुन्छ, डिस्ट्रिब्युसनका सिस्टमका रिलायबिलिटी इन्डेक्सेसहरू कुन कुन के के हुन्, त्यो कसरी निकाल्ने होइन, ट्रान्सफर्मर ओइल सम्बन्धी होइन, अब त्यसको के के, त्यसको अब कस्तो कस्तो गुणहरू हुनुपर्छ त्यसमा। अब त्यसपछि कन्ज्युमर सप्लाई कनेक्सन र मिटरिङ सिस्टम होइन, कस्तो कस्तो होइन, कसरी गर्ने, मिटरिङ कस्तो हुन्छ हुन्छ नि, अब त्यो कुराहरू चाहिँ हामी यसमा हेर्छौँ। अब आज चाहिँ सरसर्ती चाहिँ के गरौँ भने त ओभरभ्यू यसको चाहिँ गरौँ। तपाईँहरूले यो यसको बारेमा कति बुझ्नु भएको छ होइन, त्यो अनुसार चाहिँ नेक्स्ट क्लासदेखि म क्लास सुरु गर्छु। त ट्रान्समिसन लाइनमा हामीसँग कुनै ट्रान्समिसन लाइन डिजाइन गर्दाखेरि होइन, हामीलाई प्राप्त हुने इनपुट चाहिँ के के हो?
क्वेसन के छ सर, एकचोटि फेरि भन्नु न।
क्वेसन के हो भने ट्रान्समिसन जस्तो अब छ नि, जस्तो यहाँ ट्रान्समिसन लाइन डिजाइनकै कुरा हो एक नम्बरमा होइन। अनि मानव ट्रान्समिसन लाइन डिजाइन गर्नु पर्यो भने हामीसँग सुरुमै चाहिँ के इनपुट हुन्छ त?
हजुर।
हामीसँग
भोल्टेज लेभल,
केही बेसमा आधारित भएर न डिजाइन गर्छौँ, के हुन्छ हामीसँग?
भोल्टेज र पावर।
ल भोल्टेज र पावर आयो,
भोल्टेज, पावर र लेन्थ पनि कन्सिडर गर्छ।
लेन्थ पनि छ सर ट्रान्समिसन लाइन।
भोल्टेज पावर लेन्थ, सबै सहमत हो यसमा कि कसैको दुई मत छ?
अझ अर्को यो सर्किट डबल सर्किट हो कि अझ कतिवटा सर्किट गराउने, नम्बर अफ सर्किट पनि मैले कन्सिडर गर्नुपर्ने हुन्छ।
सुन्नु सर, प्लस इफिसियन्सी पनि।
गेटमै गयो। त अहिलेसम्म मैले सोद्धाखेरि के आयो भने भोल्टेज एउटा, अनि त्यसपछि लेन्थ, अनि अर्को पावर।
यही कसैको अरू
क्यापासिटी। हजुर।
भोल्टेज ड्रप पनि हुन्छ कि?
फरक मत छ केही कि यही तिनवटा हो?
भोल्टेज ड्रप पनि हुन्छ कि ट्रान्समिसन?
ट्रान्समिसन लाइन डिजाइन गर्दाखेरिमा चाहिने पारामिटर सर।
होइन, ट्रान्समिसन लाइन डिजाइन गर्नु अगाडि हामीसँग भनौँ कुनै कम्पनी छ होइन, उसले ट्रान्समिसन लाइन बनाउनु छ, अनि उसले हामीलाई ट्रान्समिसन लाइन डिजाइन गरेर देऊ भनेर भन्छ नि त एउटा इलेक्ट्रिकल इन्जिनियरलाई, होइन?
हजुर।
हजुर हजुर।
हो त, जुन डिजाइन गराउने कम्पनी छ त्यो डिजाइन गर्ने कम्पनीलाई ल मेरो रिक्वायरमेन्ट यो यो हो भनेर के दिन्छ त उसले, के के कुरा दिन्छ?
म भोल्टेज लेभल दिन्छु सर, कन्डक्टर साइजहरू, इन्सुलेटरहरू कस्तो कस्तो प्रकारको युज गर्ने, अनि पहिला सुरु कस्ट।
म सुन्नु नि, मेरो कुरा सुन्नु है।
अनि साइट लोकेसन।
म भन्दैछु जो डिजाइन गर्ने व्यक्ति हो उसलाई के इनपुट दिन्छ है। म यो ठेकापट्टा गरेर ट्रान्समिसन लाइन बनाउने होइन, त्यो चाहिँ होइन। अहिले डिजाइनकै फेजमा छौँ हामी। डिजाइन गर्ने व्यक्तिलाई के के इनपुट चाहिन्छ त?
ए,
एउटा त साइट लोकेसन होला सर।
त्यही सर, चोइस भोल्टेज हो, कन्डक्टर साइजहरू चाहियो, इन्सुलेटरको प्रकारहरू कस्तो हुन्छ, अनि त्यसपछि साइट लोकेसन पनि भइहाल्यो, अनि त्यसको पावर कति चाहिने, डिमान्ड भनौँ न।
स्ट्यान्डिङ।
ए, भनेको कुरा के आयो भने फेरि हामी के के कुरामा गयौँ त?
सरी।
एउटा चाहिँ भोल्टेज कति हो त्यो चाहियो होइन?
एट फ्री 50 हर्ज फ्रिक्वेन्सीमा होला।
ल, फ्रिक्वेन्सी चाहियो। फ्रिक्वेन्सी त नो नै हुन्छ नि, अब नेपालमा डिजाइन गर्दैछ भने 60 हर्जमा गर्छ त कसैले, होइन? त्यो त अन्डरस्टुडै कुरा भयो होइन। जहाँ गर्दैछ त्यहाँ जे फ्रिक्वेन्सी छ त्यसमै डिजाइन गर्छ होइन। ठिक छ। अनि के भोल्टेज लेभल। अनि एउटा कुरा मलाई भन्नु त, सबै कुरा जो कम्पनीले डिजाइन गराउन खोज्दैछ उसैले दियो भने डिजाइन गर्नेले के निकाल्छ त?
डिजाइन गर्नेले टावर हाइट, स्प्यान लेन्थहरू, त्यसपछि स्याग, राइट अफ वेहरू।
कि हामीले त्यसो भए त्यसो भए यहाँ सुनौ त, चोइस अफ भोल्टेज चाहिँ पहिल्यै गरेरै दिनुपर्छ होइन, जसले गराउन खोज्दैछ त्यसले, कि डिजाइन गर्नेले निकाल्छ कति भोल्टेजको राख्नु पर्यो भनेर?
हजुर।
के छ?
कस्टमरले, क्लाइन्टले नै दिने होला, किनकि उसलाई कति भोल्टेजको चाहिएको हो।
हो त उसले कसरी बुझ्छ?
होला सर।
उसलाई त नलेजै हुँदैन नि त त्यसको।
फिजिबिलिटी पहिला सुरुमा त स्टडी गर्ला नि सर सुरुमा त। अब मानौँ कुनै पावर हाउसको अब क्यापासिटी अब 100 मेगावाट छ भने टावरको त्योभन्दा बढी ओभर डिजाइन पनि भएर भएन, अन्डर डिजाइन पनि हुनु भएन।
ए अँ अँ भएन। हो त।
अनि त्यस हिसाबले गर्दा त्यो पहिला सुरुमा त भेन्डर के अरे उ त्यसलाई टेन्डर के अरे कन्ट्र्याक्टरलाई नै दिन्छ अथवा ठेक्का दिन्छ अब एनिहरूले सर्वे गर्नलाई
त्यो कसले निकाल्छ त फेरि? होइन त, सर्वे गर्नलाई त सुन न, त्यो सर्वे गर्ने त रुट कुन हो त्यो दिला होइन, त्यो निकाल्ला उसले होइन।
अथवा त्यो आइपिपीले।
होइन, रुट आइसकेपछि त लाइन बनाउन सक्यो नि त होइन। ल यो यो रुटमा जाने भने उसले रुट निकाल्ला एउटा। सर्वेयरले त रुट निकालेर दिने हो नि त होइन।
हजुर, सर्वेयरले रुट निकाल्।
रुट निकालेर दिन्छ नि। मैले सिभिलको कुरै गरेको छैन कि अहिले, सिभिलतिरको होइन, आर्किटेक्ट सिभिलतिर कुरा गरेको छैन, प्योर इलेक्ट्रिकलको कुरा गर्दैछु म होइन।
सब स्टेसनको क्यापासिटी कति छ सर पहिला सुरुमा, अनि त्यो अनुसारको फेरि अनि ट्रान्समिट गर्ने ठाउँको पावर स्टेसनको र सब स्टेसनको डिजाइन पहिला सुरुमा डाटा लिइन्छ, कति मेगावाट धान्छ भनेर।
अब अब सुन न, पहिला एउटा कन्फाइन्ड हो कि हामीले एउटा पावर हाउस बनाउँदैछौँ होइन, त्यहाँबाट सुरु एउटा पावर हाउस कुनै ल भनौँ न, कुनै एउटा के भन्छ आइपिपीले होइन एउटा के गर्यो भने पावर हाउस बनाउँदैछ, इन्डिपेन्डेन्ट पावर प्रड्युसरले एउटा पावर हाउस बनाउन गयो, अब उसले ट्रान्समिसन लाइन चाहियो होइन,
हजुर। हजुर।
चाहियो नि होइन। अनि उसलाई चाहिँ के कुराहरू उसलाई पहिलेदेखि थाहा होला त?
उसलाई सबभन्दा नजिकको सब स्टेसनमा त्यो पावर पुऱ्याउन सकिन्छ, फिजिबिलिटी हेरेर चाहिँ कति टाढा छ भनेर हेरिन्छ पहिला। अनि सब स्टेसन क्यापासिटी,
कति टाढा छ होइन त भने
ट्रान्समिसन लाइनको लेन्थ।
सब स्टेसन ट्रान्समिसन लाइनको लेन्थ त्यो त थाहा होला, किनभने ऊ कहाँ पावर हाउस बनाउँदैछ उसलाई थाहा छ होइन।
लेन्थ, क्यापासिटी।
र कति टाढा उसलाई पुर्याउनु पर्ने हो होइन भनेको नजिकको एनइएको अथवा जहाँ पावर इभ्याकुएसन गर्नुपर्छ होइन, त्यो पोइन्टको उसलाई इन्जेक्सन पोइन्ट भनौँ न उसको, त्यो चाहिँ पोइन्ट उसलाई थाहा छ, हो कि होइन? भनेको लेन्थ थाहा हुन्छ उसलाई होइन। त्यसपछि अर्को के हो त, पावर हाउस बनाउन गइरहेछ भने कति मेगावाट पावर हाउस बनाउने उसलाई थाहा हुन्छ कि हुँदैन?
हजुर। हुन्छ।
हुन्छ होइन। त्यसो भए कति मेगावाटको हो त्यो थाहा हुन्छ होइन। यही दुईटा मात्रै हो कुरा उसलाई थाहा हुने।
ओके।
उसले के दिन्छ, मेरो 50 किलोमिटर लाइन बनाउनु छ, मलाई 100 मेगावाट पठाउनु छ होइन। अब डिजाइन गरेर दिनु कस्तो दिनुहुन्छ? र त्यो पावर हाउस बनाउनु अगाडि नै उसले सर्वे गरिसकेका हुन्छ कि यसरी हाम्रो जान्छ, लेन्थ चाहिँ उसले दिया हुन्छ।
ओके।
लेन्थ त दिनु पर्यो नि त, लेन्थ त त्यसै आउँदैन, एरियल डिस्टेन्सले त हुँदैन कि ल गुगल म्याप युज गर्यो यहाँदेखि यहाँ, उसको त रुट नै लेन्थ हो नि त होइन, हो कि होइन? पावर हाउस कतै बनायो र एउटा सब स्टेसन कुनै ठाउँमा छ भने त्यो पावर हाउसदेखि सब स्टेसन जोड्ने जुन रुट हुन्छ त्यही नै लाइन लेन्थ हो नि त उसको ट्रान्समिसनको होइन।
हो सर।
त्यसैले दुईटा कुरा मात्रै हो है, इनपुट चाहिँ के हुन्छ त, दुईटा मात्रै इनपुट पाइन्छ, एउटा ट्रान्समिसन लाइनको लेन्थ, अर्को चाहिँ पावर, कति पावर टु बी ट्रान्समिटेड। त्यसैले ट्रान्समिसन लाइन डिजाइनको सबभन्दा पहिला चाहिँ निकाल्ने कुरा के हो त, भोल्टेज चाहिँ निकाल्ने होइन।
हजुर।
र तपाईँहरूलाई याद होला भोल्टेज होइन, भोल्टेज निकाल्दाखेरि एउटा इम्पेरिकल फर्मुला युज गरिन्छ होइन। त्यसैले दुईटा कुरा सँगसँगै निस्किन्छ, एउटा के हो त नम्बर अफ सर्किट, अर्को भोल्टेज लेभल। सर्किट पनि हुनसक्छ, डबल सर्किट पनि हुनसक्छ होइन। त्यसैले भोल्टेज लेभल सँगसँगै नम्बर अफ सर्किट पनि दुइटै एकैचोटि डिटरमाइन हुन्छ। अब एउटा कुरा म सोधौँ है, सिङ्गल सर्किट भयो भने होइन पावर चाहिँ 100, दुईवटा कुरा फिक्स छ, 100 किलोमिटर लेन्थ छ, 100 मेगावाट पठाउनु छ भने होइन हामीसँग दुईवटा अप्सन छ। म त्यसमा क्वेसन मात्रै सोध्छु है, इकोनोमिकल टिकोनोमिकल अहिले छोडिदिउँ। एउटा अप्सन छ कि सिङ्गल सर्किट बनाऊ, एउटा अप्सन छ डबल सर्किट बनाऊ होइन। अब म सोध्दैछु कि कुन चाहिँ गर्दाखेरि होइन भोल्टेज लेभल कम होला, सिङ्गल सर्किटमा भोल्टेज लेभल कम होला कि डबल सर्किटमा भोल्टेज लेभल कम होला?
डबल सर्किटमा भोल्टेज लेभल कम, डबल सर्किटमा भोल्टेज लेभल बढी पठाउन सकिन्छ।
होइन, पठाउन सकिन्छ होइन कि दुईटा कुरा फिक्स छ, एउटा 100 किलोमिटरको लाइन बनाउनु पर्ने, 100 मेगावाट पठाउनु पर्ने, अनि एउटा डिजाइन चाहिँ डबल सर्किटको भयो मानौ गरेर दियो, एउटा चाहिँ सिङ्गल सर्किटको गरेर दियो होइन भने हाम्रो गेस गरौँ न, कुनको चाहिँ भोल्टेज लेभल बढी होला, कुनको चाहिँ भोल्टेज लेभल कम होला?
डबल सर्किटको चाहिँ भोल्टेज लेभल कम होला।
र एउटा म के भनिदिन्छु भने दुइटैमा भोल्टेज लेभल एउटा चाहिँ पक्कै छैन, नत्र एउटा अप्सन त्यो पनि हुन्छ नि, दुइटैमा एउटै छ, त्यो चाहिँ छैन
ओहो, ए ए ए।
होइन। अब के हुन्छ,
भन्ना भनेपछि त डबल सर्किटमा भोल्टेज लेभल बढी बनाउन सकियो।
डबल सर्किट बनाउँदाखेरि भोल्टेज लेभल बढीको बनाउनु पर्यो।
हजुर।
पावर बाँडिन्छ, कम्ती हुन्छ होला।
ठिक,
पाउनु है सर, एकचोटि नम्बर अफ भोल्टेज इकोनोमिकलबाट फर्मुलाबाट निस्केला नि त।
त्यो फर्मुला सर्मुला छोडिदिउँ नि, दिमाग यो फर्मुला बिर्सिहाल्नु आज गफ मात्रै गर्ने हो होइन, ढिलो भइसकेको छ, त्यसको अर्थ केही छैन कि गफ चाहिँ गर्नु पर्यो। भोलिबाट त स्लाइडै सुरु हुन्छ भने त्यहाँ फर्मुला आफै आइहाल्छ होइन। यति दिमागमा सोचौँ न, दुईवटा सर्किट भयो भने पावर डिभाइड भयो होइन,
हो।
हजुर।
हो पावर डिभाइड भयो भने अब त यदि डबल सर्किट हो भने P/2 power मात्रै भयो नि त एउटा सर्किटमा होइन।
हजुर।
हजुर।
अब मानौ कन्डक्टर सेमै छ, कन्डक्टर त सेम राख्नु पऱ्यो नि त। मानौ कन्डक्टर सेम छ भने P/2मा बढी भोल्टेजमा ट्रान्समिट गर्नुपर्छ कि पी पावर ट्रान्समिट गर्नलाई बढी भोल्टेजमा ट्रान्समिट गर्नुपर्छ?
पीलाई गर्दाखेरि चाहिँ बढी गर्नुपर्छ, त्यसमा करेन्ट पनि बढी नै हुन्छ।
होइन, पीलाई गर्दाखेरि, किनभने ट्रान्सफर्मर यदि एउटै कन्डक्टर हो भने होइन,
हो।
हजुर।
भोल्टेज र करेन्टको इन्भर्सली प्रोपोर्सनल।
होइन होइन, त करेन्ट क्यारिङ क्यापेसिटी त त्यही होला दुइटै सर्किटको,
हो।
होइन? त P/2मा त कम भोल्टेज भए पनि सकियो, होइन? तर पी चाहिँ ट्रान्समिट गर्नु छ भने भोल्टेज के हुनुपर्छ? बढी हुनुपर्छ। बनाउँदैनौँ कि एउटा सर्किटले 100 मेगावाट धान्ने छ भने उसले 50 मेगावाटमा युज गर्छौँ, त्यसरी त बनाउँदैनौँ, होइन? त्यसैले नम्बर अफ के छ सर्किट बनाउँदाखेरि भोल्टेज लेभल घट्छ, किनभने पी चाहिँ के छ त कन्सट्यान्ट छ, हाम्रो पावर पठाउनु कन्सट्यान्ट छ भनेको करेन्ट पठाउने त कन्सट्यान्ट हो नि त, होइन? त्यसैले एउटा त्यो करेन्ट धान्ने कन्डक्टर छ भने एउटा कुनै ए एम्पियर पठाउनको लागि जति कन्डक्टर चाहिन्छ, होइन, ए एम्पियर पठाउनलाई जुन कन्डक्टर चाहिन्छ त्यही युज भएको छ भने हामीले के गर्नु पर्यो?
हजुर।
यदि 2P power छ भने होइन, कि त त्यही भोल्टेज राख्यो भने अब 2A को कन्डक्टर चाहियो, हो कि होइन?
हो।
कन्डक्टरको साइज बढाउनु पर्यो, त्यो त सायद 4 टाइम्स होला मेरो विचारमा, होइन? नभए के गर्नु पर्यो त? भोल्टेज चाहिँ बढाउनु पर्यो। अब अर्को क्वेसन छ ल। अब के छ भने एउटा 400 केबीको लाइन छ, यो त सजिलो छ, यो आरतीले आन्सर गर्ने है। आरती छ कि छैन, सुनिरहेछ?
हजुर सर, सुनिरहेको छु।
ल अब यो तिम्रो लागि क्वेसन छ है। सबैले क्लास चाहिँ इन्टरेक्टिभ हुनु पर्यो होइन, किनभने जाँचमा मैले बोलेको क्वेसन थोरै आउँछ, त्यहाँ त घुमाएर क्वेसन आउँछ होइन। त्यसैले सबै एङ्गलबाट सोच्ने चाहिँ विकास गर्नुपर्छ। अब क्वेसन के हो भने एउटा 400 केबी लाइन छ, अर्को 200 केबी लाइन, 220 220 को लाइन छ भने कुन चाहिँ टावरको हाइट बढी होला? बुझ्यो आरतीले?
हजुर सर, बुझेँ।
एउटा 220 केबीको लाइन छ, अर्को 400 केबीको लाइन छ भने होइन, कसको टावर चाहिँ ठुलो होला?
सर, टावर त सेमै हुन्छ होला।
त्यसो भए त सबैले 400 केबीकै टावर बनाउँथ्यो नि, 132को त लाइनै बन्दैन थियो होला। कसले भन्छ? अरू केही फरक छ कि एउटै हुन्छ कि फरक पनि हुन्छ?
400 केबी चाहिँ हाइट बढी हुनुपर्छ।
फरक हुन्छ सर। फरक हुन्छ।
किन हुन्छ 400 केबीको हाइट बढी?
किनभने त भोल्टेज इन्सुलेसन क्लियरेन्स नै बढाउँदै जानु पर्यो नि त भोल्टेज।
400 ग्राउन्ड क्लियरेन्स पनि, ग्राउन्ड क्लियरेन्सको कुरा आउँछ त्यहाँनिर।
हो।
ग्राउन्ड राम्रोसँग दिएन भने फेरि क्यापासिटी इफेक्ट बढी हुन्छ।
हो। क्यापासिटेन्स इफेक्ट, किनभने हामीले के पढायो भने 30 केबी बराबर 1 सेन्टिमिटर चाहिँ विदाउट कन्डक्टर पनि फुल कन्डक्सन हुन्छ, त्यही भएर अनि हामीले चाहिँ 1 केबी बराबर 1 सेन्टिमिटर अथवा त्यस्तै सेफ्टी फ्याक्टर 30 सेन्टिमिटर राख्दै राख्दै भोल्टेज लेभल बढाउँदै जान्छ।
ल सो यो यदि एन्सर ल ठिक छ। आरतीले पनि सुन्यो होइन, किनभने भोल्टेज लेभल जति छ नि त्यो अनुसार चाहिँ भोल्टेज लेभल अनुसार ग्राउन्ड क्लियरेन्स चाहिँ बढ्दै जान्छ जति बढायो होइन। नत्र के हुनसक्छ भने मानव त्यो लाइनको एक्रस कोही गयो, तलैबाट गयो भने उसलाई नि करेन्ट लाग्न सक्छ होइन। त्यही भएर चाहिँ के हुन्छ भने सफिसियन्ट ग्राउन्ड क्लियरेन्स हुनु पर्यो। त्यो हुँदैन भने कहिलेकाहीँ के हुन्छ, बसहरू अब टावरमा प्रायः त हुँदैन किनभने त्यो धेरै हाइटमा हुन्छ, नत्र त्यो नर्मल जुन पोलहरू हुन्छ हामी होइन त्यसमा नि हेर्छौँ कि होइन कि बस सस कहिले टच हुन्छ अनि आग लागि करेन्ट लाग्ने त्यस्तो नि हुन्छ होइन।
इन्डक्सन इफेक्ट हुन्छ।
त्यसको लागि टचै हुनुपर्छ भन्ने छैन। अब 220 भोल्टमा त टच नभइकन हुँदैन, किनभने हामी त स्विचको तल छ, स्विचमाथि टच गर्दा केही फरक पर्दैन। तर जब हामी 11 केबी होइन यस्तो 132 केबी, 66 केबी, 33 केबी यिनीहरू गर्छौँ भने के हुन्छ भने हामीले एयरको पनि एउटा ब्रेकडाउन स्ट्रेन्थ छ नि होइन, यदि त्योभन्दा कम ग्याप रह्यो भने त्यसको के हुन्छ त त्यो दुईटा अब कन्डक्टर र त्यो बिचमा जति उसको ब्रेकडाउन स्ट्रेन्थ हो त्योभन्दा कम यदि ग्याप छ भने त्यो भित्रको एयर के हुन्छ त आयोनाइज भइदिन्छ र त्यो कन्डक्ट गर्छ होइन। अनि त्यसले गर्दा के हुन्छ भने कहिलेकाहीँ त्यो टच नभइकन पनि करेन्ट लाग्न सक्छ। त्यस्तो केसहरू सुनेको होला नि कहिलेकाहीँ। अब यो डिस्ट्रिब्युसनमा के हुन्छ भने कहिले जुन 220को हाम्रो घरमा लाइन आउँछ त्यसमा पर्केर केही हावाहुरीमा केहीमा कटेर केबल कटेर 11 केबीको तार यदि त्यसमा टच भयो भने होइन, एकचोटि यस्तै घटना छ, उताको हो, मैले सुनेको थिएँ, त्यो चाहिँ उदयपुर जिल्लामा भएको थियो एकचोटि है। के भएको थियो भने 11 केबीको कन्डक्टर कटेर अब 220मा, 220 भन्दैछु, 220, 220 नै हो, 220 भोल्टमा आएर एलटी लाइनमा आएर झऱ्यो होइन। त्यसपछि के भयो भने अब त्यो त पुरै 220मा 11 केबी आइसकेपछि त के भयो, अब मानव फ्यान चलिरहेछ, फ्यान कसैले छोएको छ भने त्यो करेन्ट लागिहाल्यो होइन। स्विच अफ गर्न गयो त्यहीँ करेन्ट लाग्यो, किनभने त्यो त जुन हामीले स्विचको इन्सुलेसन जुन प्लास्टिक लागेको हुन्छ त्यो त कति 220को लागि न इन्सुलेसन काम गर्ने हो होइन, तर त्यो 11 केबीमा त हुँदैन। त्यसै त्यहाँ टच गर्ने बित्तिकै के हुन्छ त, करेन्ट लाग्छ है। यो चाहिँ घटना रियल घटना हो है। त्यही भएर के हुन्छ भने हामी जस्तो वायरकै जुन इन्सुलेसन हुन्छ त्यो चाहिँ अब 11 केमा त्यस्तो इन्सुलेसन राखेर हुँदैन, त्योभन्दा बढी चाहिन्छ होइन। त्यही भएर के हुन्, त्यसैले 132 केबी 66 केबी भयो भने यिनीहरूको जुन हाम्रो जुन हामी एलटी हेर्छौँ नि 220को पोलमा, त्यस्तो वास्तवमा त्यस्तो हाइट त चाहिँदै चाहिँदैन 220को लागि होइन, किनभने नजिक जाँदाखेरि पनि त करेन्ट लाग्दैन नि त होइन, हामी स्विच थिच्दाखेरि पनि लाग्दैन, त्यति इन्सुलेसनले हुँदो रहेछ। तर त्यो के हो भने सेफ्टी फ्याक्टरको लागि मात्रै हो कि टच नभइहालोस् होइन, त्यसैले त्यो पोल गाड्नु पर्यो हो। तर जब हामी हाई भोल्टेजतिर जान्छौँ, जस्तो 33 केबीको 132 केबीको लाइनमा गयौँ, 66 केबीको लाइनमा गयौँ होइन, जहाँ जहाँ टावर डिजाइन हुने कुरा आयो त्यहाँ चाहिँ के छ भने त्यो के भएको हो त, त्यहाँ चाहिँ तिम्रो त्यो ग्राउन्ड क्लियरेन्स चाहिने ग्राउन्ड क्लियरेन्सले डिजाइन गरे हो कि त्योभन्दा कम भयो भने त्यहाँ हेल्थ हेजार्ड हुनसक्छ भन्ने कुरा हो है, त्यो कुरा हो। त्यसपछि अर्को एउटा क्वेसन त हामीले सुन्यो होला नि, अर्थ वायर कहिले दुईटा युज हुन्छ, कहिले एउटा युज हुन्छ, त्यो किन हुन्छ? कसैले जवाब गर्छ यसको?
सिङ्गल सर्किटमा एउटा गरिन्छ प्रायः, अनि डबल सर्किटमा दुईवटा, किन भन्दाखेरिमा माथिपट्टि अनि लाइटनिङको लागि चाहिँ ग्राउन्डिङ गर्न, अब लाइटनिङले पाथ सर्ट पाथ खोज्छ, त्यसलाई डेबिट गर्न अथवा ग्राउन्डिङ गर्न।
अनि एउटाले हुँदैन त्यो काम, सिङ्गल सर्किटमा त एउटैले हुन्छ, डबल सर्किटमा एउटाले हुँदैन।
रेजिस्टेन्स मिनिमाइज गर्नको लागि हो सर।
ओहो, अनि प्लस त्यति भन्दा क्रस आर्ममा डबल सर्किटमा दुई साइडमा क्रस आर्म हुन्छ नि त, अनि भेट्दैन। अब त्यसको अर्थ कन्टिन्युस वायरको पनि सर्टेन डिग्रीमा मात्रै उसले त्यति एरियालाई मात्रै।
ल त ठिक छ, कति 30 डिग्री होइन, 15 15 हो के अरे दुइटै साइड 30 डिग्री होइन,
थर्ड। हजुर, 45 पनि भन्नु।
30 45 सायद 30 डिग्री होला त्यो।
हजुर सर।
ल 45 ठिकै छ, 45 होस्। अनि के भन्छ, सिङ्गल सर्किटमा त भन्यो नि त एन्सर आयो कि एउटा हुन्छ, अनि त सिङ्गल सर्किटमा कसरी गर्छ त? त्यसमा दुवै साइडमा हुँदैन क्रस आर्म?
त्यो सिमेट्रिकल हुन्छ नि त राखेको त्यो कन्डक्टर उ त्यो पनि।
होइन, मेरो क्वेसन के छ भने सिङ्गल सर्किटमा होइन क्रस आर्म के हुन्छ, दुवै साइड हुँदैन, एकै साइड हुन्छ?
कभरेज होला नि त सर, कभरेज एरिया।
त्यही त होइन, जस्तो कि सिङ्गल सर्किटमा पनि यो क्रस आर्म त दुवै साइडमा हुन्छ, यो त कन्फर्म हो नि। डबल सर्किटमा पनि दुइटै साइड क्रस आर्म हुन्छ, सिङ्गल सर्किट डिजाइन गर्यो भने पनि दुवै साइडमा क्रस आर्म हुन्छ, हो कि होइन?
हजुर सर, त्यो सिल्डिङ एङ्गलै त्यो होला नि त सर, के अरे माथि के अरे तपाईँको टपमा राखिन्छ भनेपछि त्यो सिङ्गल सिङ्गल सर्किटमा चाहिँ ट्रायङ्गुलरमा राखेको हुन्छ कि सर, कस्तो?
ठिक छ। होइन, मेरो कथन के हो भने यदि क्रस आर्म त त्यही हो, त डबल सर्किटमा पनि सिङ्गल सर्किटमा यदि कुनै एउटा हाइटमा राख्दाखेरि उसले के गर्छ भने सबै कन्डक्टरलाई सिल गर्छ, त्यही होइन?
त्यो एङ्गल कुन ठाउँबाट त्यो त यसरी डिजाइन गर्ने हो नि कि कहाँ राख्दाखेरि होइन सबभन्दा के गर्नु पर्यो, लोएस्टको कन्डक्टर हेर्ने कि सबभन्दा माथिको कन्डक्टर हेर्ने, के हेर्दा मिल्छ होला?
माथिको हेर्ने हो सर।
माथिको हेर्ने होइन, किनभने तलको त त्यो भित्र परि नै हाल्छ।
हजुर।
ठिक छ होइन?
हजुर हो।
ल ठिक छ। त्यसो भए यदि माथिको जुन कन्डक्टर छ त्यो र लाइनको एङ्गल गऱ्यो भने होइन, भर्टिकलसित यदि 45 डिग्री हो भने 45 डिग्री हुनु पऱ्यो, अथवा मलाई लाग्छ 30 डिग्री सिल्डिङ एङ्गल हो जस्तो लाग्छ, 30 डिग्री हो भने 30 डिग्री हुनु पऱ्यो, त्यही होइन कुरो
सर।
होइन? त त्यसको अर्थ के हो भने डबल सर्किट छ भने पनि एउटाले पुग्छ, तर हाइट चाहिँ माथि हुन्छ कि अझै
त्यो चाहिँ हो।
हाइट माथि गऱ्यो भने पुग्छ, तर त्यसले के गर्छ त त्यो, तर दुईटाले गर्यो भने के हुन्छ भने त एक साइडको मात्रै गर्नु पर्यो नि होइन, उसले त अर्को साइड त चेक गरिराख्नु परेन। मानव एउटाले एक साइडको सिल गरिदियो भने अर्कोले अर्को साइडको सिल गरिदिए पुग्यो।
टावर कस्ट घट्यो सर।
हो, त्यसैले टावर हाइट कम हुन्छ कि कस्ट त घट्छ घट्छ होइन। मेन कुरा के हो भने डबल अर्थ वायर किन युज गरिन्छ त, यसले के थाहा पायो हामी, डबल अर्थ वायर किन युज गरिन्छ? टावर हाइट घटाउनको लागि, ठिक छ। किनभने अब अझै एउटा कुरा गरिहालौँ, यति गरिसक्यो भने 220 केभीको सिङ्गल सर्किट छ र 220 केभीको डबल सर्किट छ भने कसको हाइट बढी होला?
सिङ्गल सर्किटै हो भने सर हजुरले भने अनुसार, किनभने डबल सर्किट सिङ्गल सर्किटको लागि त्यो सिल्डिङ माथि नै राख्नुपर्ने हो नि त टपमा।
बढी अनि बढी भोल्टेज पनि हुन्छ।
अब बढी भोल्टेज।
होइन होइन, भोलि भोल्टेजको कुरा आयो।
होइन होइन, भोल्टेज।
मैले सुरुमै भनिदिएँ कि 220 केभीको सिङ्गल सर्किट छ, 220 केभीको डबल सर्किट छ भने कुनको हाइट बढी हुन्छ टावरको?
ए, के भन्छ अरे, खास एउटै होला नि सर, हाम्रो त के फरक पर्छ र बरु। क्लियरेन्स चाहिँ एउटै हुन्छ सर। अब सिल्डिङको कुरा हो भने अब सिल्डिङलाई चाहिँ ब्यालेन्स गर्नलाई अलिकति हाइट बढाउनु पर्छ।
अर्थबाट त म अहिले कुरै गरेको थिएन। ल ठिक छ त, यदि त्यस्तो हो भने होइन, म अलिकति रिकल गर्दैछु है यो पुरानो कुराहरू। जस्तो कि यदि सिङ्गल सर्किट हो भने म्याक्सिमम् कन्डक्टर एक साइडमा कति होला? कन्डक्टर हुन्छ नि होइन,
हजुर।
त म्याक्सिमम् कुनै एउटा साइडमा दुईटा होला, कुनै एउटा साइडमा एउटा होला होइन। त्यसैले म्याक्सिमम् कुनै एउटा साइडमा म्याक्सिमम् पर्ने कन्डक्टर कति होला त?
हजुर।
दुईटा होइन,
हजुर, सिङ्गल सर्किटमा दुइटा।
दुईटा।
तिन सिङ्गल तिनटै भयो।
र ल र त्यो दुईटा बिचको डिस्टेन्स कति हुन्छ जुन साइडमा दुईटा हुन्छ? या यसलाई रिकल गरौँ, त्यसलाई वाइ भन्छौँ हामी होइन,
यसको ए सर, भाइ भन्थ्यो के भन्थ्यो बिर्स्यो सर।
त्यसलाई वाइ भन्छौँ है। र जुन एउटा क्रस आर्म जुन एउटा मात्रै साइडमा छ त्यसको हाइट दुइटैको बिचमा पर्छ भनेको कतिमा हुन्छ त? वाइ बाई टूमा हुन्छ, ठिक छ।
1/3 हो कि कति के हो, √3 हो।
होइन, त्यो रुट थ्री सुट थ्री फर्मुला छोडिदेऊ। म के भने यदि जुन दुईटा कन्डक्टर एकै साइडमा छ, त्यो दुईटा कन्डक्टर बिचको भर्टिकल डिस्टेन्स जुन छ, हाइट बिचको हाइट जुन छ दुईटा कन्डक्टर बिचको, त्यो यदि वाइ हो भने होइन, त एउटा क्रस आर्म त त्यो दुईटाको बिचमा हुन्छ नि अर्को साइडमा होइन।
हजुर।
तिनवटा यदि छ भने हामी हेर्छौँ होला, दुईटा तलमाथि हुन्छ, एउटा चाहिँ बिचबाट निस्किया हुन्छ, हो कि होइन? सिङ्गल सर्किटमा अर्को साइडमा होइन
ए बुझ्यो सर। 220 डबल लाइनको हाइट बढी हुने भयो।
हो। त 220 डबल सर्किट जुन छ त्यसमा के हुन्छ त? टु वाई हुन्छ कि डिस्टेन्स। त्यो
उम्,
तिनवटा फेज।
भोल्टेज लेभलले गर्दा ग्राउन्ड क्लियरेन्स एउटै भयो, त्यसैले त्यो दुइटैमा केही फरक भएन। तर तिनवटा कन्डक्टर छ नि एक साइडमा डबल सर्किटमा त, त्यसैले टु वाई डिस्टेन्स त्यो कन्डक्टरले गर्दा थपियो, तर सिङ्गल सर्किटमा why distance मात्रै थपियो होइन।
फेसको फेस।
र त्यो कन्डक्टरको जुन डिस्टेन्स why छ त्यसको रेस्पेक्टमा त्यो ग्राउन्डले घटाउने बढाउने डिस्टेन्स के पनि होइन है, त्यो धेरै हो त्यसको रेस्पेक्टमा।
हजुर।
त्यसैले दुईटा कन्डक्टर युज गर्छ, किनभने अलरेडी डबल सर्किटको हाइट बढी हुन्छ सेम भोल्टेज लेभलमा सिङ्गलभन्दा। त्यसैले त्यसलाई घटाउन चाहिँ हामी के गर्छौँ त, दुईटा अर्थ वायर युज गर्छौँ। अब कुरा आउँछ त यदि त्यो वाइको रेस्पेक्टमा धेरै बढी हुँदैन भने हामी किन गर्छौँ त? त कुरा यसको एन्सर के हो भने टपमा 1 इन्च जोड्नु भने पनि धेरै खर्च लाग्ने कुरो हो कि, स्ट्रेन्थ धेरै दिनुपर्छ त्यसको लागि। किनभने मानव हावा चल्यो भने उसले इम्प्याक्ट गर्ने बेन्डिङ मोमेन्टमा के हुन्छ, मानव पर्पेन्डिकुलरमा गइरहेछ भने त्यो फोर्स भयो एउटा टप कन्डक्टर अथवा टप पोजिसनमा, टावरको टप पोजिसनमा फोर्स भयो एउटा, एफ भन्ने फोर्स लागिरहेछ होइन।
हजुर।
त टर्क भनेको के हो, एफ इन्टु Distance हो नि होइन।
are.
हो।
त ग्राउन्डबाट सबभन्दा टपको त सबभन्दा बढी डिस्टेन्स हुन्छ नि, हुँदैन?
हजुर हजुर, ओभरटर्न गर्ने खालको।
यसैले सबभन्दा बढी टर्क लाग्छ कि सबभन्दा टपमा। त्यो हाइट जति बढ्दै गयो सेम पावरले, सेम फोर्स हावाको प्रेसरले त्यति बढी फोर्स लाग्छ कि माथि।
हजुर हजुर।
त्यसैले माथिको 1 cm थप्नु र तल 1 cm थप्नुमा धेरै फरक छ। त्यो माथिको 1 cm धेरै गाह्रो कुरो हो होइन। त्यति जुन bending moment, extra bending moment लाग्यो त्यसको लागि त्यति फ्रेम डिजाइन गर्नु पर्यो, स्ट्रेन्थ दिनु पर्यो नि टावरलाई। त्यसैले टावर कस्ट धेरै बढ्छ। त्यही भएर त्यहाँ 1-1 इन्च घटाउन सुरु मान्छेले सोध्छ। अब यस्तो कुराहरू 132सम्म डबल सर्किटको कुरा आयो। यदि 132मा सिङ्गल छ भने एउटै युज गर्छौँ, डबल छ भने दुईवटा गर्छौँ। तर 220 या त्योभन्दा बढी 400 केभी छ भने सिङ्गल सर्किट भए पनि दुईवटा युज गर्छ कि, किनभने त्यसको हाइट के हुन्छ, अलरेडी बढी हुन्छ, र त्यसलाई घटाउने हामी प्रयास गर्छौँ। Transmission line parameter short, medium र लङ ट्रान्समिसन केमा डिपेन्ड गर्छ, केले गर्दा हुन्छ यस्तो, किन सर्ट भन्यो, मिडियम भन्यो, लङ भन्यो, केही यसको बारेमा प्रकाश पारौँ त। हाम्रोमा प्रकाश भन्ने कोही छैन नि, नत्र उसले एन्सर गरे हुन्थ्यो।
अब
प्रकाश पारो भन्यो मैले।
भोल्टेजकै कुरा हो सर। यो भोल्टेज लेभलको भोल्टेजकै कुरा हो। रेजिस्टेन्स जति लङ लेन्थ भयो अनि रेजिस्टेन्स बढ्छ नि त। अनि उहाँ अब सब स्टेसनसम्म इन्ड युजरसम्म पुग्दासम्म भोल्टेज हराउन सक्छ। त्यसले गर्दाखेरिमा जति चाहिने त्यही अनुसारको भोल्टेज लेभल डिजाइन गरिन्छ।
भनेको 132 केबीमा लङ ट्रान्समिसन लाइन हुँदैन?
250 किलोमिटरसम्म गर्न सकिन्छ होला सायद। 250 हाराहारी जस्तो लाग्यो।
होइन, म यो सोध्दैछु कि एक्स जस्तो त्यो यदि भोल्टेज लेभलमा हो भने 132मा सर्ट, मिडियम, लङ तिनटै हुँदैन कि लङ्गै हुन्छ?
हजुर, हुन्छ सर।
हुन्छ होइन।
होइन, मिडियमै हुन्छ, सर्ट सर्ट नै हुन्छ। हुन्छ सर, हुन्छ।
त्यसो भए भोल्टेज लेभल भएन नि त आन्सर।
भएन सर।
यहाँ गलत भयो भने केही समस्या छैन है, म नि गलत बोल्न सक्छु नि, तर मलाई करेक्ट गर्ने को हो त?
होइन सर, तर भोल्टेज लेभल नै हो। अनि अर्को कुरो पावर पनि हो सर।
लसले गर्दा पनि हो कि?
हो, लस नै हो क्या, त्यही रेजिस्टेन्स भन्ने भन्न खोजेको, नजाने बिर्सेको त्यतिखेर।
हो र रेजिस्टेन्स नै हो।
हो, लस नै हो कि सर, लस हुन्छ नि त ऊ त्यो लेन्थ बढ्दै जाँदाखेरिमा।
हो, त्यसो भए के सर्टमा लस हुँदैन?
हुन्छ सर, तर भोल्टेज लेभल हाई भएपछि अलिकति कन्सिडरेबल हुन्छ नि त सर।
ल त म एउटा राखेँ एउटा, मेरो कामै हो जे एन्सर आयो त्यही अनुसार बोल्ने होइन। अघि मैले भोल्टेजमा भने नि त 1 किलोमिटरको लाइन छ एउटा, 20 किलोमिटरको छ यो होइन।
इन्टरभ्यू।
अब कुरा आयो कि लसको, ल 2% लस भएको एउटा भनेको 2% लस भएको short transmission line, medium transmission line, long transmission line हुन सक्दैन।
सक्छ।
लङ चाहिँ 5%को हुनु पर्यो, मिडियम चाहिँ 3को हुनु पर्यो, सर्ट चाहिँ 1को हुनु पर्यो, त्यही हो।
ल, त्यो के अरे 5, 10, लङमा 10 सकिन्छ।
हो त। अब त्यसो भए त लङमा 2%को लाइन बन्दैन लङमा?
हजुर।
लस कति हुन्छ त्यो त कन्डक्टरमा भर पर्छ नि, होइन?
हो, कन्डक्टरमा भर पर्छ।
त अघि नै हामी ट्रान्समिसन लाइन डिजाइनको त्यति कुरा गरेर आयौँ, होइन? त्यो त मिलाउन सकिन्छ नि त्यहाँ त, होइन? कन्डक्टर चेन्ज गरिदियो भने लस त घटबड गर्न सकिन्छ नि, सकिँदैन?
सकिन्छ।
सकिन्छ। तर फेरि कन्डक्टर फेरि बुद्धि भयो भने त फेरि टावर पनि डिजाइन चेन्ज हुँदै जान्छ, पारामिटर चेन्ज हुँदै जान्छ होला नि।
सकिन्छ। होइन होइन, ठिक छ। होइन होइन, मैले त्यो भनेको होइन। त त्यसको अर्थ त यो भयो कि यदि 1% लस भएको हामी बनाउँदै लाइन बनाउँदैछौँ भने त्यो जहिले पनि सर्ट भन्ने भयो।
सर, डिस्टेन्सको बेसिसमा भन्दैन सर।
लङ।
डिस्टेन्सको बेसिसमा हो भने त सर्ट अब 80 किलोमिटरसम्म हो कि हो।
भोल्टेज ड्रपले गर्दा पनि त्यो त छुट्याउनु पऱ्यो कि त?
ल, त्यसैले ठिकै छ, सबैले भनेको ट्राई गरेको कुराहरू एकदम ठिक छ, होइन? तर हामी यो रेजिस्टेन्स यताउति भन्दा नि हामी के नबिर्सौँ भने यो वास्तवमा सर्ट, मिडियम र लङ यो तिनटै ट्रान्समिसन जुन टाइप छ ट्रान्समिसन लाइनको, त्यसलाई डिस्टिङ्ग्विस गर्ने प्यारामिटर मेन चाहिँ क्यापेसिटेन्स हो है। ठिक छ। अब म 3 लाइन मात्रै बोल्छु। यदि क्यापेसिटेन्सलाई नेग्लेक्ट गर्न सकियो भने सर्ट ट्रान्समिसन लाइन भयो। यदि क्यापेसिटेन्सलाई एउटा या दुईटा टुक्रामा ढिक्कामा चेन्ज गर्न, होइन, ढिक्कामा राखेर मोडल गर्न सकियो भने म किनभने टी र पाइको कुरा आउला, होइन, त्यो चाहिँ के हो त मिडियम ट्रान्समिसन लाइन हो, होइन। यदि यस्तो ट्रान्समिसन लाइन छ जसको कि दुईटा ढिक्कामा क्यापेसिटेन्स राखेर पनि मोडल गर्न सकिँदैन, त्यसलाई चाहिँ के छ त कन्टिन्युस रूपमा हामीले पिस वाइज एप्रोक्सिमेसन गर्नुपर्छ, भनेको टुक्रा टुक्रामा डिभाइड गरेर, होइन, एप्रोक्सिमेट गरेर यदि ट्रान्समिसन लाइनको, होइन, क्यापेसिटर भनेको यो त युनिट लेन्थमा आरएक्स पनि छ र त्योसँग एउटा जोडिएको क्यापेसिटर पनि छ, त्यसरी पिस पिस गरेर यदि मोडल गर्न मात्रै सकिन्छ भने त्यो चाहिँ के हो त लङ ट्रान्समिसन लाइन हो। मोडल त याद आयो होला नि अब, होइन?
ओहो।
हजुर सर।
अनि मिडियम त सर त्यो अथवा क्यापेसिटेन्सलाई एउटा अथवा दुईटा भयो भने मिडियम।
मिडियम यस्तो एउटा अथवा दुईटा मैले किन भने याद गरौँ, यदि टी मोडेल हो भने बिचमा एउटा राखिदिन्छौँ हामी एक ढिका, होइन,
हजुर।
दुवै side R by two X by two रहन्छ, होइन, दुवै साइडमा छाता जस्तो, होइन, टी भनौँ न, टिए, टी त नामै त्यसैले टी छ नि त, टीको के छ त बिचमा जुन छ त्यो चाहिँ क्यापेसिटर भइहाल्यो, दुवै साइड के भयो त RX, RX by two, RX by two, R by two X by two भनौँ न, R by two X by two, R by two X by two, त्यही होइन टी मोडेल,
अनि सर त्यो जुन क्यापासिटन्स भोल्टेजमा पनि डिपेन्ड हुन्छ होला होइन त्यो त?
होइन? होइन होइन हुन्छ, मैले अघि नै भने नि सबैजनाले ट्राई गर्नुभयो, सबै कुरा लगभग लगभग ठिक हो, तर एक्चुअल कुरा के हो भने त्यही क्यापेसिटेन्स यदि नेग्लेक्ट गर्न सकियो, अब कति भोल्टेजसम्म गर्न सकिन्छ सकिँदैन त्यो कुरा फेरि आउला, होइन? तर कुरा के हो भने यो त सबै मोडेलमा हो नि त, short medium long transmission line किन भनेको, किनभने मोडेल अनुसार भनेको हो कि।
हजुर।
यदि ट्रान्समिसन लाइनको क्यापेसिटेन्स नेग्लेक्ट गर्न सकियो भने त्यस्तो ट्रान्समिसनलाई हामी के भन्छौँ, सर्ट भन्छौँ। जरुरी छैन कि 80 किलोमिटर हुनु पर्यो कि 30 किलोमिटर हुनु पर्यो। भनौँ 400 केबीको लाइन छ भने, होइन, त्यो त 30 किलोमिटरको यदि 400 केबीको लाइन बनाउनै पर्ने अवस्था आयो भने त्यो पनि लङ हुन्छ कि सर्ट हुँदैन,
ए।
किनभने त्यो लाइनको क्यापेसिटेन्स नेग्लेक्ट गर्न सकिँदैन, त्यसलाई पिस वाइजैमा लानुपर्छ। तर फेरि त्यही 33 केबीको लाइन अथवा 11 केबीको लाइन, अब ट्रान्समिसन नभनौँ, होइन, अब भोल्टेज लो भनौँ नि त, त्यो लाइन यदि हामीले 30 किलोमिटर पनि होइन 50 किलोमिटर गऱ्यो भने पनि त्यो चाहिँ सर्टमै गनिन्छ, किनभने 11 केबीमा अथवा 33 केबीसम्ममा हामी त्यसलाई नेग्लेक्ट गर्न सक्छौँ, अथवा धेरै भए मिडियममा जाला, लङमा जाँदैन हो।
कि 100 किलोमिटरको लाइन छ तर त्यसको क्यापेसिटेन्स नेग्लेक्ट गर्न सकिन्छ भने त्यस्तो लाइन कुन हो? अब पढेर गएको छ 80 किलोमिटर भने त मिडियम त लगाउनु पर्यो अथवा लङ्गै लगाउनु पर्यो। 80 किलोमिटरसम्म कसको हो मिडियम? त्यसपछि मिडियम हुन्छ कि त्यसपछि लङ हुन्छ? 80 किलोमिटरभन्दा बढी। सर्टको कति छ? 20 किलोमिटर लमसम जुन हामीले याद गरेका छौँ। ल अब क्वेसन आयो होइन, 100 किलोमिटरको लाइन छ मानौ, ले क्वेसन त जे पनि सोध्न मिल्यो नि, टेस्ट त गर्ने हो, उसले के सोच्दैछ। 100 किलोमिटरको लाइन छ तर त्यसको क्यापेसिटेन्स चाहिँ नेग्लेक्ट गर्न सकिन्छ होइन भने त्यस्तो लाइन कुन हो? सर्ट ट्रान्समिसन लाइन हो, लङ ट्रान्समिसन लाइन हो, मिडियम ट्रान्समिसन लाइन हो, सबै हो।
सर्ट हो सर।
नेग्लेक्ट भने सर्ट भयो।
सर्ट भयो होइन, हो होइन।
सर्ट भयो सर।
त्यसैले मेन कुरा के हो त्यो चाहिँ दिमागमा राख्नु पर्यो कि होइन। अब भनिदियो कि एउटा ट्रान्समिसन लाइन छ जसको चाहिँ होइन एक ढिकामा क्यापेसिटर होइन क्यापेसिटर राखेर मोडल गर्न सकिन्छ भने के हो त? टोटल क्यापेसिटेन्सलाई एउटा ढिक्का मानेर मोडल गर्न सकिन्छ भने त्यस्तो ट्रान्समिसन लाइन कुन हो भन्यो भने के भन्ने? मिडियम
मिडल।
T model medium.
होइन। अब लङ ट्रान्समिसन लाइनमा के हुन्छ भने युनिट लेन्थमा सबै कुरा राख्नु पर्यो कि, जस्तो 100 किलोमिटरको लाइन छ भने मानौँ न एक एक मिटरको आरएक्स आरएक्स आरएक्ससी आरएक्ससीको चाहे टी राख्नुहोस् अथवा पाइ राख्नुहोस्, त्यस्तो मोडल जोडेर त्यो चाहिँ मोडल गर्न सकिन्छ होइन। यसलाई पिस वाइज एप्रोक्सिमेसन भन्छ, त्यो मोडल गर्नु पर्यो, जसलाई हामी टेक्निकल टर्ममा डिस्ट्रिब्युटेड प्यारामिटर भन्छौँ होइन। त डिस्ट्रिब्युटेड प्यारामिटरले यदि मोडल गर्न मात्रै मोडल गर्न मिल्छ भने त्यस्तो ट्रान्समिसन लाइन कुन भयो त? लङ ट्रान्समिसन लाइन भयो है।
लाइटिङको बेलामा अफर गर्ने इम्पिडेन्स के थियो?
लाइटिङ
लाइटिङको बेलामा ट्रान्समिसन लाइनले अफर गर्ने इम्पिडेन्स ठ्याक्कै याद चाहिँ भएन।
फेरेन्टी इफेक्ट के हो?
फेरान्टी इफेक्ट भनेको त क्यापेसिटेन्सले गर्दा भोल्टेज बढी हुने इफेक्ट हो।
सेन्डिङ इन भन्दा रिसिभिङ इन बढी हुने।
को भोल्टेज बढी हुने होइन। कस्तो अवस्थामा यो हुन्छ कि जुनसुकै बेला हुन्छ?
नो लोडको
त्यही अघि भने जस्तो।
लोडमा हुन्छ सर।
नो लोडमा एकदम प्रोमिनेन्ट होला होइन। यसको डेफिनेसन अलिकति के छ भने लाइटली लोड कन्डिसन भन्छ
हजुर, अनि सर्जमा नि। हजुर सर, कुनमा भन्नु?
होइन, लाइटली लोडेड कन्डिसन भनौँ न होइन।
ए, लाइटली लोडेड भन्नुपर्छ है।
नो लोड भन्नु भएन, नो लोडमा मोस्ट इफेक्ट देखिन्छ, एकदम मोस्ट
Effect.
होइन। फेरेन्टी इफेक्ट चाहिँ एकदम सबभन्दा धेरै चाहिँ केमा भयो त? नो लोड कन्डिसनमा भयो होइन।
Lightly loaded condition.
Lightly loaded कन्डिसनमा फेरेन्टी इफेक्ट देखिन्छ। अब लाइटली भनेको कुनै एउटा लोडको रेस्पेक्टमा भन्ने होला नि लाइटली त होइन। जस्तो भन्यो ल 1 मेगावाट लोड भयो, 1 मेगावाट त 100 भन्दा नि कम छ, 2 भन्दा नि कम छ, हो कि होइन? होइन त अब लाइटली लोडेड छ भने त कुनलाई भन्ने? 100 भन्दा कमलाई भन्ने लाइटली लोड कि 2 भन्दा कम छ भने पनि भन्ने लाइटली लोड कि? त्यसैले यो चाहिँ के हो त? कुनै लोडको रेस्पेक्टमा भन्नु पर्यो कि त्योभन्दा कम छ भने लाइटली लोडेड भयो, त्योभन्दा बढी छ भने ओभरलोड भयो होइन। त म जुन लोडको कुरा गर्दैछु नि कि त्योसँग कम्पेयर गरेर दाज्ने, त्योभन्दा कम छ भने लाइटली भयो, त्योभन्दा बढी छ भने के भयो?
लोड भयो, ओभरलोड भयो।
ओभरलोड भयो। त्यही लोड हो surge impedance load.
रेटेड लोडसँग
Sir, total के अरे लोड लाइनको क्यापेसिटी लाइनको चाहिँ 1-2% हुँदा कन्डिसन।
होइन, त्यसरी भन्न मिल्दैन होइन। अब सर्ज इम्पिडेन्स लोडिङ भनेको अब डेफिनेसनमै गयो भने कस्तो कसरी पनि डिफाइन गर्न सकिन्छ, धेरै वे छ डिफाइन गर्ने सर्ज इम्पिडेन्स लोडिङको होइन। नर्मल एउटा डेफिनेसन के हो भने लाइनले अघि नै कुरा गरेँ नि, लाइनमा के के हुन्छ?
रेजिस्टेन्स हुन्छ, इन्डक्टेन्स हुन्छ र क्यापेसिटेन्स। क्यापेसिटेन्सले के गर्छ? रिएक्टिभ पावर प्रड्युस गर्छ,
प्रड्युस गर्छ।
होइन? त्यसैले सर्ज इम्पिडेन्स लोडिङ यस्तो लोडिङ हो कि जुनमा ट्रान्समिसन लाइनले अथवा ट्रान्समिसन लाइनको इन्डक्टेन्सले जति रिएक्टिभ पावर कन्ज्युम गर्छ त्यसको क्यापेसिटेन्सले त्यति नै रिएक्टिभ पावर प्रड्युस गरिदिन्छ, जसले गर्दा ट्रान्समिसन लाइनमा न त रिएक्टिभ पावर जेनेरेट भयो न त रिएक्टिभ पावर कन्ज्युम भयो। त्यस्तो लोडिङलाई हामी सर्ज इम्पिडेन्स लोडिङ भन्छौँ।
नेट रियाक्टिभ पावर जिरो नै भन्न मिल्यो त्यसो भए?
हो, लाइनको चाहिँ नेट रिएक्टिभ चाहिँ पावर चाहिँ के भयो त? कन्जम्सन पनि जिरो भयो, जेनेरेसन पनि जिरो भयो, किनभने दुइटै बराबर भएको केस हो। भन्दा बढी करेन्ट बढायो भने के हुन्छ त? त्यो लोडिङ करेन्ट पनि लोडिङै हो नि त। अथवा त्योभन्दा बढी पावर फ्लो बढायो भने के हुन्छ त? लाइन चाहिँ रिएक्टिभ देखिन्छ,
बढी हुन्छ, कन्ज्युम हुन्छ भनेको sir net reactive power becomes zero भयो भने एसआइएल भयो भने त भन्दा हुन्छ सर।
हो, त्यो लाइनको लोडिङ चाहिँ एसआइएल हो भन्ने भन्न मिल्छ है। अब यही हेरौँ, यहीँ यदि त्योभन्दा कम भयो भने के हुन्छ? क्यापेसिटिभ इफेक्ट बढी देखिन्छ है। अब यदि क्यापेसिटिभ इफेक्ट बढी देखिन्छ भने के गर्छ उसले? भोल्टेज बुस्टअप गर्छ नि त, गर्दैन? यसलाई त्यसरी पनि इन्टरप्रेट गर्न सकिन्छ। त्यही भएर एसआइएल भन्दा कम छ भने भोल्टेज चाहिँ के हुन्छ? बढ्छ स्प्रिङको। अब म एउटा ठिक छ, यति कुरा भइहाल्यो। अब एउटा जाँदा जाँदै जाँदा जाँदै यो राजकुमार र राज भन्ने एउटै हो दुवैजना?
होइन सर।
ए फरक फरक हो।
हो सर।
ए त्यसो भए यो वान प्लस को हुनुहुन्छ उहाँलाई सोधौँ एउटा। वान प्लस सुनिराख्नु भयो? सुनिराखेको छ? ल शिशिर, त्यसो भए एउटा कुरा भन मलाई, यो क्यापेसिटर, इन्डक्टर र रेजिस्टरमा के भिन्नता छ, के हो?
थाहा छ भन्नुभयो। अब भन्नुपर्दाखेरि ठ्याक्कै भन्नुपर्दा इन्डक्टरले र
भनेको त्यसको प्रोपर्टिज के हो भनेर मात्रै भन कि अरू केही भन्नु पर्यो।
त्यो त इन्डक्टरले र क्यापेसिटरले सर्ट टाइमको लागि इनर्जी स्टोर गर्न सक्छ।
जस्तो रेजिस्टरको के काम हो, के नेचर हो? नेचर म सोध्दैछु कि रेजिस्टरको नेचर के हो?
रेजिस्टरले एउटा मेन कुरो भनेको चाहिँ रेजिस्टरले चाहिँ करेन्टलाई रेजिस्ट गर्छ, पावर लस पनि गराउन सक्छ। तर इन्डक्टर र क्यापेसिटर
करेन्टलाई रेजिस्ट गर्छ होइन, फ्लो अफ करेन्टलाई रोक्छ होइन?
रोक्छ। तर हजुर, यसमा चाहिँ लस पनि हुन्छ, पावर कन्ज्युम पनि गर्छ। तर
होइन, मलाई त्यति मात्रै चाहियो कि तिमी त्यतिमै बस। भनेको के, रेजिस्टरले के गर्छ त?
ए हस्
फ्लो अफ करेन्टलाई अपोज गर्छ होइन?
हजुर।
ल अब राजकुमारले भन्ने है, फरक हो नि।
Yes sir.
ल अब मलाई के भन्नु पर्यो भने कि इन्डक्टरले केलाई अपोज गर्छ?
त्यो सडन चेन्ज इन करेन्टलाई अपोज गर्छ सर।
करेन्टलाई अपोज गर्दैन होइन, केलाई अपोज गर्छ?
सडन चेन्ज इन करेन्टलाई अपोज गर्छ।
चेन्ज इन करेन्टै अपोज गर्छ होइन? त्यही भएर सर्किट टु पढ्दाखेरि के पढ्यो होला भने होइन, यदि इन्डक्टर छ भने के गर्छ ऊ? IL zero minus equals to IL zero plus, initial condition पढ्यो होला नि इन्डक्टरको।
Yes sir.
त्यो भनेको तुरुन्तै चेन्ज गर्न दिँदैन उसले। ल ठिक छ, भयो। अब म कसलाई सोधौँ? ल आरतीले भन्ने। ल त्यसपछि नेक्स्ट डे चाहिँ अब हिरा बहादुरलाई म क्वेसन सोध्छु आज, अब सोधिदिनु होला, नभए सोध्न पनि सक्छु। ल आरतीले के भन्ने? आरती सुनिराखेको छ? ल हिराले सुनिराखेको हो?
निदाउनु भयो कि
सर भन्नु।
अब आयो क्यापेसिटरको केलाई अपोज गर्छ क्यापेसिटरले?
अब क्यापेसिटर भन्ने त्यो त अपोजिट हो त इन्डक्टेन्स।
होइन, भोल्टेज।
त्यही भोल्टेज त हो नि अपोज के अरे current C dV by dt भनेपछि भोल्टेज हो।
ल सुनौ
भोल्टेजको रेटलाई चाहिँ।
सुनौ है, ठिक छ।
अपोज यो के भन्छ अपोजिट
हिरा हडबडाउनु, सुन न, सुन न, हडबडाउनु भएन होइन। मैले सोधेको के थियो भने सुरुमा मैले सोधेको थिएँ त त्यसको एन्सर के आयो भने रेजिस्टरले के गर्छ भने अथवा रेजिस्टेन्सको नेचर के हो भने उसले चाहिँ फ्लो अफ करेन्टलाई अपोज गर्छ।
करेन्ट अपोज।
त्यसपछि हामी गयो इन्डक्टेन्समा। इन्डक्टेन्सको नेचर के हो भने उसले चाहिँ होइन सडन चेन्ज भन्यो होइन, चेन्ज अफ करेन्टलाई चाहिँ के गर्यो भने अपोज गर्छ।
रेजिस्ट। सडन।
त्यसैले भोल्टेजले के गर्छ, क्यापेसिटरले के गर्छ?
अपोज गर्छ। क्यापेसिटरले इनर्जी स्टोर गर्छ।
त्यो होइन, कसलाई अपोज गर्छ
सरी, इन्डक्टरले इनर्जी अनि क्यापेसिटरले
त्यो मैले सोधेकै होइन। मैले सोधेको के थियो भने अपोजिङ नेचर के हो। जस्तो रेजिस्टरको अपोजिङ नेचर के हो भने फ्लो अफ करेन्टलाई अपोज गर्छ। त्यसरी नै त्यो रेजिस्टरको भयो। त्यसपछि नै इन्डक्टरले के गर्छ भने
भोल्टेजको लागि
चेन्ज अफ करेन्टलाई अपोज गर्छ। अनि क्यापेसिटरले के गर्छ?
चाहिँ voltage up, voltage change in voltage.
हो, चेन्ज इन भोल्टेजलाई अपोज गर्छ। त्यही भएर हामीले के हेर्छौँ भने है, सबैले रेक्टिफायर सर्किट पढेकै होला होइन।
हजुर।
त्यो रेक्टिफायर यदि एसीलाई डिसी बनायो भने के हुन्छ? त्यो पल्सेटिङ डिसी हुन्छ, भ्यालु चेन्ज भइरहेको हुन्छ होइन।
हजुर हजुर।
हजुर।
यस।
त्यसैले त्यो चेन्ज भइरहेको पल्सेटिङ डिसीलाई कन्सटेन्ट डिसी बनाउनलाई हामी के गरिदिन्छौँ? त्यसको क्रसमा क्यापेसिटर जोडिदिन्छौँ
फिल्टर।
फिल्टरिङ।
होइन।
फिल्टर।
फिल्टर बिर्छौँ, अहिलेलाई के युज गरौँ भने क्यापेसिटर जोडिदिन्छौँ होइन। अनि किन जोड्छौँ त?
हजुर।
क्यापेसिटरले के गर्छ? त्यो चेन्ज अफ जुन चेन्ज जुन भइरहेछ भोल्टेज त्यसलाई अपोज गर्छ। भनेको उसले के गर्छ? चेन्जै हुन दिँदैन होइन। यदि हामीले धेरै हाई भ्यालुको क्यापेसिटर राखिदियो भने होइन, उसले के गरिदिन्छ? स्मुथै गरिदिन्छ होइन। अनि हाम्रो के आउँछ त? स्ट्रेट लाइन आउँछ। ठिक छ, आज हामीले कुरा मात्रै गऱ्यौँ होइन। कुरा गर्दा गर्दै पनि लगभग लगभग हामीले कुरा गरिसक्यौँ त यो दुईटा च्याप्टरको। अब बाँकीलाई अब अर्को दिन सोध्नु पर्ला क्वेसन। ल आजलाई यति गरौँ होइन। मलाई लाग्छ यो दुईटा च्याप्टर अब रिभाइज भयो होला, मलाई पढाउँदाखेरि सजिलो हुन्छ है।
हस्।
ल एउटा सोधिहालौँ नि त, म कसलाई क्वेसन सोधेको छैन त्यो आफ्नो नाम भनौँ त, उसलाई सोध्छु म।
राजजी।
त्यसो भए राज्य रा रा आरए के दुईटा छ है राज्य त, आरएजे होइन, राजकुमार। राजकुमारलाई सोधिसकेँ मैले।
हो सर।
राज मात्रै चाहिँ बाँकी होला।
त्यसो भए राजलाई सोधिसकेको छ कि छैन?
हजुर सर भन्नु।
खै हो सोधेन।
ल अब यो पढेको छैन भने मलाई भनिदिनु है। यो रिलायबिलिटी इन्डिसेस पढेको छौँ हामी।
रिलायबिलिटी भन्नुभयो, के को रिलायबिलिटी सर?
जस्तो डिस्ट्रिब्युसन सिस्टम रिलायबिलिटी भन्नाले के बुझ्छौँ हामी?
छैन।
के हो त्यो इन्डिसेसहरू? छैन है?
छैन सर, पढेको।
त्यसमा कुरा छ सर।
छैन भने ठिक छ ल।
त्यहाँ रिलायबिलिटीको इन्डिसेसहरू चाहिँ चार पाँचवटा भयो जस्तो लाग्थ्यो सर, तर अहिले तत्काल बिर्सेँ सर मैले।
अँ ठिकै।
ए ल ठिक छ।
छवटा छ क्यारे।
त्यही साइफी साइडी काइडी होइन, इएनएस यस्ता यस्तै कुराहरू पढ्यो होला होइन।
हो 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 सर हो।
ल ठिक छ ल। ल जे होस् अलिकति झझल्को त आयो नि, अब त्यो पढ्दाखेरि अब पढिहाल्छौँ हामी होइन, त्यो भइहाल्छ ल।
हजुर हजुर।
अब भोलि हामी यो ट्रान्समिसन लाइन डिजाइन सुरु गर्छौँ, अनि म एउटा रेडिमेड डिजाइन ल्याउँछु, त्यसैलाई अनुसरण गर्दै त्यो सकाइहाल्छौँ हामी है। ल त अब भोलि हाम्रो क्लास चाहिँ 8 बजे हुन्छ, अलिकति ढिलो चाँडो हाम्रो क्लास सुरु होला है, त्यसमा चिन्ता लिनु हुँदैन, क्लास सुरु पछि रमाइलो हुन्छ। ठिक छ है।
ओके, हस् सर, गुड नाइट सर।
ल आजलाई गुड नाइट। क्लासमा समय बर्बाद भयो जस्तो त लागेन नि, के छ फिडब्याक?
छैन सर, रमाइलो छ, इन्टरेक्ट।
ल ठिक छ। ल गल्ती भए पनि एन्सर गर्ने कि, एउटा के भनाइ छ भने समाजमा इम्प्याक्ट दिनुपर्छ कि, गलतै भए भने पनि भनिदिने, त्यसपछि सुन्ने व्यक्तिले सच्याइहाल्छ नि होइन।
हजुर सर।
अनि त्यसपछि त कम्तीमा लेख्दाखेरि गलत हुँदैन नि त, नत्र के हुन्छ भने हामीलाई के हुन्छ भने ल ठिक छ यो भन्नु हुँदैन, यो गलत होला गलत होला गलत होला, अनि जाँचमा त्यही लेखिन्छ अनि गलत भइहाल्छ।
सही हो सर।
अथवा त्यो सही हो कि गलत हो थाहा हुँदैन, दिमागमा त्यही रहन्छ। अनि अब लेखौँ कि नलेखौँ त्यो भन्दा भन्दै अर्को दुईवटा क्वेसन छुटिहाल्छ। त्यसैले जे दिमागमा छ भनिदिइहाल्ने, भनिदिइहाल्ने र र र र त्यसलाई भेरिफाई गरिहाल्ने, यो ठिक हो कि होइन है।
ठिक छ सर, यसमा अब अहिले भन्दा बेला गर्नुपर्ने।
त्यसैले क्लास चाहिँ टु वे कम्युनिकेसन भयो भने ठिक हो। मलाई त्यति चाहिँ त्यो छैन कि म अब लाइभ आएर क्लास लिउँ होइन, टाइमै भ्याउँदैन। ठिक छ ल। यो जुन बेला म टिचिङ गर्दै थिएँ इन्जिनियरिङ कलेजहरूमा, त्यो बेला यो म पुल्चोकमै क्लास लिन्थेँ यो ट्रान्समिसन लाइन डिजाइनको।